साथीहरू, अब हामी चाहिँ यहाँ हिजोको रातिको दमदार पानीले यहाँ खोइ कसको घर पो यहाँ अलिक ढलाइदिएको भन्ने बुझ्यो, त्यही भएर हामी हेर्न जाँदैछौँ। कहाँ रहेछ हौ? ए, यहाँबाट आऊ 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 न हेर्नु। ए हो त रहेछ। आमा, कोल्टे पो भइदिएछ त हौ। ला ला बिचरा, यो त बस्नु डरमर्दो हुने पर्यो नि।
घर बनाउनु
अँ ला,
हाइटेक सारेको देखाउँदै नि,
कोल्टे पो भएछ त हौ यो घर त। ला, हिजोकै पानीले हो नि।
हिजोको पानी भए पनि यो अब बर्खामा त जान्थ्यो नै जान्थ्यो।
ए हो, फेरि यो खालको तरिकाको घरहरू त अब त्यस्तै हो। अब एरिया कम रहेछ नि, एरिया कम भएकोले गर्दो रहेछ हौ। आमामामामामा, अबे झन् यताबाट त कति माया लाग्दो भएछ। ला, कस्तो देखेछ बिचरा। आमामामामामा, ल ल ल ल, कस्तो पो भएछ त हौ अन्त। अबि यो त यस्तो बरु यो फलामे घरहरू ठिक हुन्छ कि क्या हो, तर अल्गो त अब यो पनि घर ढलिहाल्छ। ए लु, यो घरै साथीहरू यस्तो भएछ हौ। हिजोको पानी राति 1-1.5 घन्टा मात्रै आएको थियो। फेरि यस्तो गडाङ गुडुङ चट्टान परेको थियो। आमो नि त यस्तो तरिकाले ढल्केछ गएछ। यस्तो भएछ हौ। अहिले त मान्छेहरू बस्नु भएको छैन होला नि। यस्तोमा त मान्छे बस्नु अब त डर भयो नि त नि। आमामामामा,
यस्तोमा त कहाँ बस्नु?
अँ भनेपछि मुनि पिल्लर चाहिँ अलिकति बाहिरै रहेछ नि, माथि नै माथि लोड भयो क्या, माथि लोड भयो, मुनि पिल्लर अब तलै रह्यो नि त नजिक। गहिरो पिल्लर अलिक गहिरो रहेन रहेछ, माथि लोड भएछ नि, माथि लोड भयो क्या हो?
वरिपरि मात्रै रहेछ नि त पिल्लर।
ए अँ,
तल मुनि फेरि केही भएको छैन नि।
अन्त अब त डर मर्दो भयो।
खसे जम्मा त खोलाभित्र बनाएको छ अनि खोलाको घर त पैनीमा के त्यो वरिपरि पिल्लर मात्रै उठाएर गरेको छ, अनि तल मुनि यस्तो उयोहरू पसेको छैन नि त।
गाडी आयो, लु डरै भयो हौ। यस्तो छ। पछाडिबाट चाहिँ यस्तरी देखिँदो रहेछ।
सानो सानो जग्गा बनाउनु नि होइन, टिन भएको यसो।
यस्तो
तलै छेउमै गएर खिच्नु।
त्यो यस्तो हुन्छ क्या, त्यो मुनि पिल्लर गहिरो गएन अनि माथि लोड चाहिँ बढी भयो क्या।
अनि मान्छे मर्छ।
आमामामा, गाह्रो छ।
भएछ।
हट, झन्डै गएछ नि हौ। हट, धन्न मान्छेहरूलाई केही भएन नि। हट, मान्छेहरूलाई त केही भएन नि। ए लु है, के गर्नु र अब, मलाई पनि पानी छेप्छन् होला हौ। बिस्तारो लानु है, मलाई नछेप्नु होला। अब के गर्नु, कस्तो छ अवस्था, के गर्नु यो बर्खा याममा चाहिँ अब।
सकिँदैन प्रकृतिसँग। अलिक हामी मान्छेले चाहिँ अलिक सहज, अलिक सुरक्षित, सचेत बन्नुपर्ने देखिन्छ। प्रकृतिलाई हामीले चाहिँ खेलबाड गर्नु पनि हुँदैन है। सबै सचेत बनौँ, जोग्यौँ है, जोग्यौँ। यो बर्खामा प्रकृतिको प्रकोपबाट बच्ने कोसिस हामी सबैले गरौँ, सुरक्षित रहौँ।